स्वर बढाउनु। कति वर्ष?
नमस्ते, मेरो नाम दिनेश चौहान हो, घर कोलाहाट। लेखक मेरो छोरा अभिषेक चौहान 5 घटना।
महिना मैले 6 महिना कति हुन्छ त्यो मैले दिन रात एक गरेर 18 घण्टा 20 घण्टा जति हुन्छ मैले काम गर्छु। त्यो म काम गर्न आएको। र त्यही दिनको महसुसले नै मलाई लाग्यो के भयो र मलाई सबै जेन्जीले मेरो नाम ल्याउनु भयो अनि म आएँ।
2082 5 महिना 23 र 24 गतेको शान्तिपूर्ण जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने। 2 नम्बरमा सम्पूर्ण शहीदहरूको राजकीय सम्मानका साथ अन्त्येष्टिको व्यवस्था गरिदिनुपर्ने। 3 नम्बरमा सम्पूर्ण शहीद परिवारहरूलाई तत्कालै उचित क्षतिपूर्ति, त्यसका साथै सचिव स्तरीय आजीवन पेन्सनको व्यवस्था गरिनुपर्ने। शहीदहरूको राजकीय सम्मानका साथ शवयात्रा गराई चक्रपथ परिक्रमा गराई पछि मात्र शव परिवारलाई हस्तान्तरण गर्नुपर्ने। शहीदहरूको शव गृह जिल्ला ससम्मान सैनिक हेलिकप्टरबाट पुर्याउनु पर्ने र गृह जिल्लामा पनि शव यात्राको व्यवस्था गरिदिनु पर्ने। मृतक परिवारका आमा बुबा, श्रीमती, बालबालिका तथा सबल दाजुभाइहरूको लागि उचित लालन पोषण, शिक्षा, रोजगारी, बिमा, स्वास्थ्य भत्ता सम्पूर्णको व्यवस्था गर्नुपर्ने। सम्पूर्ण घाइतेहरूको निशुल्क उपचार, सेवा सुविधा, बिमा, रोजगारी, शिक्षा, भत्ता तथा पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। पूर्ण रूपले अशक्त अङ्गभङ्ग भएका घाइतेहरूको तथा उहाँहरूको परिवारको शिक्षा, स्वास्थ्य, बिमा, रोजगारी, पेन्सन, भत्ता, क्षतिपूर्ति तथा सम्पूर्ण सेवा सुविधाको व्यवस्था गर्नुपर्ने। गोली हान्न आदेश दिने तथा हिंसक दमन संलग्न प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका प्रमुख, सिडिओ, गृह सचिव तथा सो घटना घटाउँदा ड्युटीमा रहेका प्रहरीहरूलाई तत्कालै निलम्बन गरी हदैसम्मको कारवाही गर्नुपर्ने। जेनजी आन्दोलनको नाममा घुसपेट गरी विभिन्न राष्ट्रिय सम्पत्तिहरू क्षति पुर्याउने सम्पूर्णलाई कानुनी बमोजिम सजाय हुनुपर्ने। अहिले भइरहेको वार्ता समिति तथा वार्ता समितिमा मृतक परिवारहरूको प्रतिनिधि अनिवार्य रूपमा समावेश गराई छलफल गराउनु पर्ने।
एकदम हुन्छ, हुन्छ।
अन्तर्राष्ट्रिय विमानस्थलमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूको तस्बिर ससम्मान सम्पूर्णले देख्ने गरी राखिनुपर्ने। अनि संसद भवन सकेसम्म संसद भवनमै शहीदहरूको सम्झनामा स्वरूप शालिग स्थापना गर्नुपर्ने र हाल बनिरहेको चाहिँ मन्त्री परिषदको मन्त्री परिषदमा मृतकको तर्फबाट कम्तीमा 3 देखि 4 जनाको प्रतिनिधि हुनुपर्ने यो छ। अनि अन्तिममा जेनजी आन्दोलन जुन एजेन्डा र जुन लक्ष्यको लागि वीर सपुतहरूले बलिदान दिनुभयो, घाइते हुनुभयो, अङ्गभङ्ग हुनुभयो, सो एजेन्डा जो जिम्मेवार व्यक्ति भएर आउनुहुन्छ उहाँले त्यसको सपना पुरा गर्नेमा लाग्छ।
त्यसमा नराम्रा कुरा केही पनि छैन। ताली टिप्नु।